प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन आफूले निरन्तर पहल गरिरहेको बताएका छन्। 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिला भइरहेको प्रति चिन्ता व्यक्त गर्दै उनले आम राष्ट्रिय सहमति बनाउनका लागि प्रधानमन्त्रीको हैसियतले आफूले पहल गरिरहेको जिकिर गरेका छन्। यस्तै उनले आउने दिनमा एक्सनमा जोड दिने र क्षतिपूर्तिका लागि आयोगले गरेको सिफारिस कार्यान्वयनका लागि आगामी दिनमा छुट्टै बजेटको व्यवस्था गरिने प्रतिबद्धता समेत जनाएका छन्। सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीश विरुद्ध उजुरी दिनेहरूसँग आइतबार छलफल गरिएको छ। 10 जना उजुरीकर्तासँग समितिले आइतबार छलफल गरेको हो। उजुरीकर्तालाई समितिमा बोलाएर उनीहरूले प्रस्तावित सर्वोच्चका न्यायाधीश विरुद्ध उजुरी गर्नुको कारण र आधार समितिले मागेको छ। सर्वोच्चमा प्रस्तावित न्यायाधीश सारङ्गा सुवेदी विरुद्ध सबैभन्दा धेरै 5वटा उजुरी परेको छ। यस्तै टेकप्रसाद ढुङ्गाना विरुद्ध 3वटा र अर्का प्रस्तावित न्यायाधीश अब्दुल अजिल मुसलमान विरुद्ध 1वटा उजुरी परेको छ। अन्य प्रस्तावित न्यायाधीशहरू सुनिल पोखरेल, महेश शर्मा पौड्याल र बालकृष्ण ढकाल विरुद्ध भने उजुरी परेको छैन। अब न्यायाधीश विरुद्धको उजुरीमाथि मङ्सिर 29 गते संसदीय सुनवाई हुने भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ डिस्चार्ज भएका छन्। मुटुमा पुनः समस्या देखिएपछि उनी मङ्सिर 19 गते राति बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना भएका थिए। अहिले स्वास्थ्यमा सुधार भएसँगै आइतबार उनी डिस्चार्ज भएको गृह मन्त्रालयले जनाएको छ। मुटुको खुम्चिएको नसाको एन्जियोप्लास्टी सर्जरी पछि उनी डिस्चार्ज भएका हुन्। उनलाई यसअघि पनि चीन भ्रमणका क्रममा हार्ट अट्याक आएको थियो। उनले चीनमै उपचार गराए पश्चात स्वास्थ्य स्थिति सामान्य भएको थियो, तर पुनः मङ्सिर 19 गते उनमा समस्या आएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बैंकहरू मिटर ब्याजी जस्तो बनेको आरोप लगाएका छन्। बैंकहरू मिटर ब्याजी जस्तो बन्न नहुने उनको भनाइ छ। झुलाघाट चिया भन्ज्याङ यात्रा अन्तर्गत आइतबार नुवाकोटमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले बैंकले एकलौटी ब्याज बढाउन नपाउने व्यवस्था गर्नुपर्ने समेत औँल्याएका छन्। उनले जुन शर्तमा ऋण दिएको छ त्यो शर्त पालना हुनुपर्ने समेत बताएका छन्। कुनै कारणवश त्यो शर्त पालना हुन नसक्ने अवस्था आयो भने दुई पक्षको सहमतिपछि मात्रै बैठकले घटबढ गर्ने व्यवस्था आवश्यक रहेको उनको भनाइ छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले देशमा एउटा काण्ड सेलाउन नपाउँदै अर्को काण्ड देखिँदा जनता आजित भएको बताएका छन्। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा आइतबार आयोजित नेपाल पुकारको पहिलो अङ्कको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सुशासनको आशामा रहेका जनता कुशासनका कारण आजित भएको उनको भनाइ छ। कंग्रेस सुशासनका लागि जन्मेको पार्टी हो भन्दै उनले हामीले सरकार चलाउँदा कुशासन किन भएको छ, जरा कहाँ छ भनी प्रश्न समेत गरे। यस्तै उनले पार्टीमा फरक शैलीबाट काम गर्नुपर्ने आवश्यकता रहेको समेत औँल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको राजनैतिक दस्तावेजको प्रस्तावनामा कहाँ कसले हस्ताक्षर गर्ने भन्ने विषयमा विवाद मचिएको छ। मङ्सिर 11 देखि 13 गतेसम्म महोत्तरीको जलेश्वरमा केन्द्रीय र संसदीय दलको बैठक बसेको थियो। बैठकपछि राजनैतिक दस्तावेजको प्रस्तावनालाई अन्तिम रूप दिन 17 जनाको टोलीमा छलफल भएको थियो। प्रस्तावनालाई अन्तिम रूप दिन उपसभापति डाक्टर सोनी वाग्ले, महामन्त्री मुकुल ढकाल र संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारको छुट्टै बैठक बस्यो। प्रस्तावना टुङ्गो लाग्यो, तर राजसभा स्रोतका अनुसार प्रस्तावनाको माथिल्लो भागमा ढकाल, वाग्ले र परियारको हस्ताक्षर थियो। महामन्त्री ढकालले प्रतिनिधि मण्डलका अन्य सदस्यलाई प्रस्तावनाको तल्लो भागमा हस्ताक्षर गर्न आग्रह गरे। यही विषयले प्रतिनिधि मण्डलमा विवाद निम्तिएको खुलासा भएको हो। नेकपा माओवादी केन्द्र निकट यङ कम्युनिस्ट लिग YCL अध्यक्ष सुबोध शेर्पालीले सांसद अमरेश सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव समेत रहेकी गंगा दाहालबारे सामाजिक सञ्जालमा गरेको टिप्पणी पुष्टि गर्न चुनौती दिएका छन्। यो टिप्पणी अत्यन्तै गम्भीर र संवेदनशील भएकाले हलुका रूपमा लिन नहुने उनले बताएका छन्। कि त लेखेको बोलेको कुराहरूको सत्य तथ्य प्रमाण पेश गर्नु पर्यो, होइन भने स्वार्थ पूरा नभएपछि जे पायो त्यही आरोप लगाउँदै बोल्ने छुट नभएको उनले चेतावनी दिएका छन्। स्वतन्त्र सांसद सिंहले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री छोरी तथा स्वकीय सचिव गंगा दाहालले कुन कुन व्यापारीसँग कुन कुन मामिलामा कति रकम बुझेका छन् त्यो सबै प्रमाण आफूसँग रहेको दावी गरेका थिए। तारा एयरको प्लेनको आपतकालीन झ्यालको सिसा खसेको छ। काठमाडौँबाट सोलुखुम्बुको लुक्ला उडेको तारा एयरको प्लेनको सिसा खसेको हो। काठमाडौँबाट आइतबार बिहान 9:31 उडेको प्लेन ल्यान्ड गरिसक्दा आपतकालीन झ्यालको सिसा नै देखिएन, तर प्लेन सुरक्षित तवरले अवतरण गर्यो। सिसा प्लेन उडानकै समयमा सिसा खसेको आशंका गरिएको छ। सिसा खसेको कुरा पाइलटले ल्यान्ड गरेपछि मात्रै थाहा पाएको बताइएको छ।
क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा आइतबार पनि सुनवाई हुन सकेन। सन्दीपका कानुन व्यवसायीको तर्फबाट आइतबारको पेशी स्थगित गरिएको हो। चितवनमा नेपाल बार एसोसिएसनको गोष्ठीका कारण अधिवक्ता उपस्थित हुन नसक्ने भएपछि मुद्दा स्थगित गरिएको बताइएको छ। सन्दीप विरुद्धको मुद्दा न्यायाधीश पदमराज पाण्डेको इजलासमा तोकिएको थियो। यसअघि गत कार्तिक 23 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले दुवै पक्षसँग बहस नोट माग गरेको थियो। दुवै पक्षबाट बहस नोट पेश भएपछि आइतबार सुनवाईका लागि पेशी तोकिएको थियो। गाजामा युद्धविराम प्रस्ताव विरुद्ध संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमा संयुक्त राज्य अमेरिकाले भिटो लगाएपछि अरब देशहरू आक्रोशित बनेका छन्। वासिङटनले लगाएको भिटोले संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेस र अरब राष्ट्रहरूको नेतृत्वमा उक्त क्षेत्रमा तत्काल मानवीय युद्धविराम गर्ने दिशामा भइरहेको प्रयासलाई अवरुद्ध पारेपछि अरब राष्ट्रहरू आक्रोशित बनेका हुन्। सुरक्षा परिषदको विशेष बैठकमा अमेरिकाले भिटो प्रयोग गरेको हो। साउदी विदेश मन्त्री राजकुमार फैसल बिन फहरान अलले एक टिभी च्यानललाई दिएको अन्तर्वार्तामा अमेरिका आफ्नो जिम्मेवारी पूरा गर्न असफल भएको टिप्पणी गरेका छन्।